परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। के तपाई आज कुनै पनि आर्थिक वा पैसा सम्बन्धी समस्यामा हुनुहुन्छ? चाहे तपाई जति नै कोसिस गर्नुहुन्छ तर पनि पैसाको समस्याबाट सावधान मिलेको छैन। हामीले संसारमा त देख्छौं, जो गरिब हुन्छ त्यो गरिब नै रहन्छ र जो धनी व्यक्ति हुनुहुन्छ त्यो अझै धनी भइरहन्छ। यो किन भइरहेको छ त? जब तपाईले यो कुरा थाहा पाउनुहुन्छ त तपाईको जीवनमा पनि यस आर्थिकमा चलिरहेको समस्याबाट मुक्त हुनुहुनेछ। जो यो सम्पूर्ण समस्याको हल एकमात्र परमेश्वरबाट आउँदछ र जति पनि तपाईमा पैसा अथवा धन सम्बन्धी जरुरत छ त्योभन्दा केही गुणा अझ तपाईले प्राप्त गर्नुहुनेछ। र परमेश्वर पितालाई धन्यवाद। र परमेश्वरले हामीलाई भन्नुहुन्छ, धनको बारेमा सोच्न र धन कमाउन गलत होइन, तर धनको निम्ति मनमा लालच गर्न चाहिँ गलत हो। त पक्कै तपाईहरूले पनि यो परमेश्वरको आर्थिक अवस्थाबाट मुक्त भई सुख शान्ति र धनी जीवन प्राप्त गर्नका निम्ति परमेश्वरको यो अद्भुत वचन अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र परमेश्वरको यो दिव्य ज्ञानलाई अङ्गीकार गर्नुहोस्। र परमेश्वरले हामीलाई आर्थिक उन्नतिमा बढाउनको निम्ति यस्तो धारिलो वचन दिनुभएको छ र पहिलो स्थानमा रहेको छ, परमेश्वरलाई प्रथम स्थानमा राख्नुहोस्। किनकि परमेश्वरले बाइबलको वचनद्वारा मत्ती 6 को वचन 33 मा भन्नुभएको छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यो वचनद्वारा हाम्रा गुरु मसीह येशू हामीलाई यो सिकाउनुहुन्छ कि यदि हामी पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्यौं भने बाँकी सबै चिजहरू आफसे आफ दिनुहुनेछ। यसको मतलब यो हो कि यदि तपाई आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ त उहाँले तपाईको जरुरतलाई सम्पूर्ण पूरा गर्ने जिम्मेवारी लिनुहुन्छ। धेरै मानिसहरूले सोच्ने गर्नुहुन्छ कि एकदमै धेरै मेहनतले मात्र पैसा पाउँदछ, तर परमेश्वर यसरी भन्नुहुन्छ, धन समृद्धि र सफलताको साँचो र असली स्रोत परमेश्वर स्वयं हुनुहुन्छ। जब हामी हाम्रो परमेश्वरलाई पहिलो स्थान दिन्छौँ त उहाँले सम्पूर्ण स्वर्गको भण्डारै खोली हामीलाई चाहिने आवश्यकताहरू पूरा गर्नुहुन्छ। तर आज यस समय मानिसहरू परमेश्वरलाई भन्दा धेरै पैसालाई प्राथमिकता दिँदछन्। उनीहरू धन कमाउनको लागि दिनरात मेहनत गर्दछन्, योजनाहरू बनाउँदछन्, बिजनेस गर्दछन्, तर हाम्रा सृष्टिका मालिक परमेश्वरको प्रार्थनाको निम्ति समय निकाल्न सक्दैनन् र उनीहरूको मन धनसँगै हुन्छ। त्यसैले दुःख भोग्नु पर्दछ र चाहेको जस्तो सफल हुँदैन। त्यसैले जो कोही व्यक्तिले जीवनमा परमेश्वरप्रति पहिलो स्थानमा राख्नु हुँदैन त उहाँले आफूलाई सङ्घर्ष र असफलतामा फसिरहेको पाउनुहुन्छ। उसलाई लाग्छ कि उसले मेहनत त धेरै गरिराखेको छ, तर त्यसको परिणाम मिलेको छैन। र किन मिलेन? यो यस कारणले हुन्छ कि ऊ परमेश्वरको इच्छाको विपरीत गइरहेको हुन्छ र आफ्नै बल बुद्धिद्वारा पाउन कोसिस गरिरहन्छ। यही कारण परमेश्वरको आशिष पाउन उसलाई गाह्रो हुन्छ। र जुन व्यक्तिले चाहिँ परमेश्वरप्रति मन लगाउँछ र उहाँलाई प्राथमिकता पहिलो रूपमा दिनुहुन्छ त उहाँले परमेश्वरको आशिषको ढोकाहरू खोली आशिष प्राप्त गर्नुहुनेछ। साथै दोस्रो वचनमा परमेश्वर फेरि यसरी भन्नुहुन्छ, उदारता र दानशील मन हुनु। र परमेश्वरको वचनद्वारा यसरी भन्नुहुन्छ लुका 6:38 दियो र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिँदछौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ। यस वचनद्वारा परमेश्वर पिता येशू मसीहद्वारा हामीलाई एकदमै महत्त्वपूर्ण सिद्धान्तद्वारा देखाउनु भएको छ। जो मानिसले मन खोलेर दिँदछ उसले झन बढी पाउनेछ। यो नियम सिर्फ आध्यात्मिकताको लागि मात्र होइन कि हाम्रो भौतिक जीवनमा पनि लागू हुन्छ। जब तपाई उदारचित्त भई दिनुहुन्छ त परमेश्वरले तपाईको निम्ति हजार गुणा बढी ढोकाहरू खोली आशिष दिनुहुनेछ। परमेश्वरको गणना हामीभन्दा कैयौं गुणा धेरै हुन्छ, किनकि हामीले सोच्छौं हामीले दिँदा हाम्रो पासमा थोरै हुन्छ होला, तर परमेश्वर सिकाउनुहुन्छ जब हामी दिन्छौँ त परमेश्वरले त्यसभन्दा कैयौं गुणा बढी दिनुहुनेछ। र जसरी हामीसँग प्रशस्त बिउ हुन्छ तर त्यो बिउलाई सकिएर जान्छ भनेर हामी रोप्दै रोप्दैनौँ त त्यहाँबाट कुनै पनि फल आउन सक्दैन। र जब हामी त्यो एउटा बिउलाई रोप्छौँ त दोब्बर हुन, फल फलाउन र प्रशस्त बिउहरू फेरि उत्पादन हुँदछ। त्यसैले थोरै भए तापनि परमेश्वरमा बिउ रोप्नुहोस् त उहाँले प्रशस्त आशिष दिनुहुनेछ। त्यसै गरी बाइबलले सिकाउँदछ कि जसले दिल खोलेर दिन जान्दछ त उसलाई पनि परमेश्वरले दिल खोलेर दिनुहुनेछ। र तेस्रो नियममा परमेश्वरले यसरी भन्नुहुन्छ, लालचबाट बच्नुहोस्। यसरी परमेश्वर वचनद्वारा भन्नुभएको छ, जो लूका 12:15 उहाँले भन्नुभएको छ, तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन। यस वचनबाट हाम्रा गुरु येशू मसीहले हामीलाई चेतावनी साथ भन्नुभएको छ कि सम्पत्ति र धन मात्र हाम्रो जीवनको उद्देश्य होइन। धेरै मानिसहरूले सोच्ने गर्नुहुन्छ कि मसँग ज्यादै प्रशस्त पैसा हुन्छ त म खुसी रहन सक्छु, तर हाम्रा गुरु येशूले प्रष्ट तरिकाले भन्नुभएको छ, सम्पत्तिको हिसाबले जीवनको मोल किन्न सकिँदैन। तर परमेश्वरले हामीलाई भन्नुहुन्छ, पैसा कमाउनु वा त्यसलाई सम्हालेर राख्नु गलत होइन, तर पैसाको निम्ति लालच गर्न गलत हो। परमेश्वर चाहनुहुन्छ कि हामी सफलता, उन्नति, आशिष, महिमामा सफल रहुन्। यसकारण परमेश्वरले भन्नुभएको छ कि तिमीहरूले यी सम्पूर्ण कुरालाई प्रयोग गर्यौ र मेरो वचनलाई पालना गर्यौ भने तिमीहरूले अवश्य सफल पाउनेछौ र आर्थिक समस्यामा थियौ भने उन्नति प्रगतिको महिमामा हिँड्नेछौ भनी परमेश्वर भन्नुहुन्छ। भन्दै आजको यसै उन्नति र धन सम्पत्ति कसरी आउँदछ भने परमेश्वरले यसै वचनद्वारा स्पष्ट गर्नुभएर तपाईहरूले पनि यस वचनलाई आफ्नो जीवनमा पालना गर्नुहोस् त परमेश्वरले अवश्य गरिब जीवनलाई पनि धनी जीवनमा परिणत गरी सक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद र आजको यसै वचनद्वारा सम्पूर्ण गरिब जीवनलाई धनी जीवन र शारीरिक, मानसिक, भौतिक, नैतिक हरेक समस्यालाई दूर गरी तपाईहरूमा सुख, शान्ति, आनन्द दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाम।